र म चाहिँ नि यहाँ करिब आएको 2.5 वर्ष भयो र 2.5 वर्षमा we are facing a lot of the challenges here है। तर जे जस्तो भए पनि हामीले आफूले आफूलाई होइन अगाडि हरेक पल अगाडि बढाउँदै र सबै नेपाली भाइहरूलाई हामी उनीहरूको खुसीको माध्यम बन्नेछौँ र हाँसोको पनि पात्र बन्नेछौँ भनेर मैले भिडियो हरेक दिन एउटा एउटा पोस्ट गर्ने गरेको छु। सो आज चाहिँ नि हामीले रिप्रेजेन्ट गर्न गएको छौँ हाम्रो एरिया, यानि कि हामी काम गर्ने ठाउँमा चाहिँ कस्तो कस्तो छ र के छ हाम्रो एरियाहरू भनेर चाहिँ म चाहिँ नि त्यो हिँड्दा हिँड्दै होइन सो देखाउन गइरहेको छु। र हामी दुईजना छ है आज चाहिँ, दाइ र म छु। बाहिर निक्लेको यसो के कस्तो छ भनेर हावापानी बुझ्दै होइन। अनि यो एरिया भनेको हाम्रो पहिला पनि हेरिराखेको, यो हामी 2 वर्ष अगाडि आउनुभन्दा अगाडि होइन यो यस्तो थिएन। सो यो विदेश भनेको तपाईँले यतिले बुझ्न सक्नुहुन्छ how fast चाहिँ नि यो चाहिँ नि डेभलप भयो भनेर है। यो एरिया देखेर बुझ्न सक्नुहुन्छ। नेपालमा अझै पनि कन्स्ट्रक्सन चलिरहेको छ र सधैँ चलिरहनेछ। I don't know when it will be finish, but होइन सधैँ चलिरहन्छ होइन। तर यहाँ चाहिँ नि यति छिटो डेभलप भयो यो त्यो चाहिँ नि म छुट्टै यहाँकोलाई मान्छु है। सो मैले यहाँ र नेपाललाई कम्पेयर गर्न खोजेको होइन यो भनेर, तर विदेश भनेको चाहिँ नि के हुन्छ कस्तो हुन्छ भनेर मात्र देखाउन खोजेको है। नेपाल भनेको हाम्रो मुटुमा छ। हामी नेपालीलाई हरेक नेपालीलाई देखेपछि सेल्युट गर्छौँ, किनकि हामी गोर्खाली हो। गोर्खालीको मन मनै हुन्छ जे जस्तो भयो नि है। सो आज चाहिँ नि म विदेशको बारेमा सो डिफाइन गर्न गइरहेको छु। यो अहिले म दुबईमा छु होइन। दुबई भन्नाले युएई, दुबईभन्दा धेरै पर छ। हामी फुजैरामा छु। सबैले म्याक्सिममले दुबई भनेरै चिन्छन् युएईलाई। सो मैले पनि डिफाइन युएईलाई दुबई भनेरै गरेँ। सो त्यो कन्फ्युज नहौँ है। अनि आज चाहिँ नि हामीले चाहिँ नि होइन अहिलेसम्मको 2 वर्षमा के के भोग्यौँ, के के देख्यौँ भने त्यो चाहिँ नि एक्सपिरियन्स गर्न लागेको छु, बताउन लागेको छौँ। पहिला हामी यहाँ आउनुभन्दा अगाडि 2 वर्ष अगाडि होइन, 2-2.5 वर्ष अगाडि त्यो चाहिँ नि सुरु फेजहरू एकदम एकदम गाह्रो थियो। सो it's hard to है डिफाइन पनि होइन, एकदम गाह्रो थियो। तर हामीले इन्भाइरोमेन्टमा आफूले आफूलाई डेभलप गर्दै गयौँ र पछि होइन वातावरणै हामीले अर्कै बनायौँ र साथीभाइहरू अहिले राम्रै छन्, इङ्गेज हुन्छन्, बोल्छन्, बोलीचाली हाम्रो सबैको राम्रो छ। र त्यति विदेश आएपछि गाह्रो दुःख पर्छ भन्ने त त्यस्तो सोच्नु पर्दैन, किनकि यहाँ विदेशमा भनेको चिज तपाईँको के हुन्छ भने जस्तो तपाईँले सोचेको हुन्छ नि त्यो धेरै डिफ्रेन्ट हुन्छ क्या। यदि कसैको तपाईँले लाइफ स्टोरी हेरेर आउनुहुन्छ भने त्यो छुट्टै छ, तर कसैको रियल स्टोरी हेरेर आउनुहुन्छ, यानि कि फेसबुकको स्टोरी, टिकटकको स्टोरी, यानि कि टिकटकमा भिडियो हेरेर तपाईँले ओहो त्यो फलानुको छोरा त कस्तो मजाले रमाछ, फलानु त क्या दामीले इन्जोय गरेछ भनेर त्यो सोच्नु भएको छ भने प्लिज मैले भने नि रियल स्टोरी सुनेर आउनुहोस्। रियल स्टोरी कस्तो छ के छ भनेर बुझ्नुहोस्, किनकि रियल स्टोरीमा त मान्छेहरूले होइन जे पनि हाल्छन्, रमाएको हाल्छन्। किनकि दुई पल दुई दिनको जिन्दगीमा एकछिन होइन 8 घन्टा ड्युटी गर्नु छ, 10 घन्टा 12 घन्टा ड्युटी गर्नु छ भने अब 5 मिनटको भिडियोमा उनीहरूले इन्जोय गरेर भिडियो टिकटकमा हाल्छन्, फेसबुकमा हाल्छन्। हो त्यो चाहिँ नि डिफ्रेन्ट छ, त्यो बाटै अर्कै छ के। त्यही भएर त्यो लाइफलाई नहेर्नुहोस्, उनीहरूको रियल लाइफलाई हेर्नुहोस्, उनीहरूले कतिको हार्डवर्क गरेको छ अनि जब 5 मिनटको लागि उनीहरूले कतिको रमाएर हालेको छन् त्यो डिफ्रेन्ट हो, यो वे नै छुट्टै छ। तर रियल स्टोरी भनेको तपाईँलाई यहाँ आइसकेपछि डेभलप गर्नलाई उत्तिकै गाह्रो छ है फर्स्ट अफ अल। तर मैले तपाईँहरूलाई नआउनु भन्न खोजेको होइन, पहिले यो भिडियो सुनेर तपाईँहरू आउनुभयो भने यहाँ राम्रो छ, आफूले आफूलाई डेभलप गर्ने मौका पाउनुहुन्छ। You can get the more opportunity also for to improve yourself होइन। सो अरू चाहिने तपाईँले धेरै चिज सिक्नु पनि पाउनुहुन्छ। के थाहा तपाईँलाई केही चिज थाहा थिएन भने तपाईँले नयाँ चिजको एक्सपिरियन्स गर्न पाउनुहुन्छ, तपाईँले आफूले आफूलाई बढाउन सक्नुहुन्छ। र यहाँबाट यदि तपाईँहरू पछि पनि होइन केही चाहनुभयो भने म अगाडि बढ्छु, यहाँबाट केही गर्छु भन्यो भने यहाँबाट बाटो धेरै खुल्छ। तपाईँले यहाँबाट अगाडि बढ्नको लागि धेरै बाटोहरू खुल्छ। तपाईँ म एउटैमा बस्छु अन्त जान चाहन्छु भने त्यो अन्त बाटो पनि रोज्न सक्नुहुन्छ। यहाँबाट नेपालबाट भन्दा धेरै इजी छ। So that is the one things, if you come here then you can get this experience also है यहाँ आइसकेपछि। सो अरू तपाईँलाई अरू यस्तै होइन केही नलेजहरू।
अनि केही केही चिजहरू पाउनु छ भने तपाईँले एकचोटि विदेश चाहिँ नि भ्रमण गर्नै पर्छ आफ्नो लाइफमा। किनकि हामी नेपालीहरू धेरै जस्तो होइन नर्मल फ्यामिलीबाटै बिलोङ्स गरेको हुन्छ, कोही हाई क्वालिटीको हुँदैन, हाई फाईको हुँदैन। ठुलो घरबाट हामी विदेशमा ओहो फलानु जस्तै हामी त ड्याङडुङ गर्न जान्छौँ भनेर आउने मान्छे खालको होइन। हामी भनेको नर्मल फ्यामिलीबाट आउने हो, कमाउने र रमाउने दुइटै सोखले आउने हो। त्यसैले होइन पहिला कमाइ कस्तो छ र अर्कोको रमाइ हेरेर पनि आउनु भएन है। कमाइ कस्तो छ र कसरी आउँदा ठिक हुन्छ त्यो पनि बुझ्दा राम्रो। र मेरो तपाईँले होइन भिडियोहरू हेरिराख्नु भयो भने बुझिराख्नुहुन्छ के कस्तो छ यताको सिचुएसन, उताको अर्काको सिचुएसन भनेर त्यो सबै बुझिराख्नुहुन्छ। सो यदि तपाईँलाई होइन भिडियो यस्तै अरू पनि चाहिन्छ भने तपाईँले हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र साथसाथै जुन साथीलाई विदेश आउने रहर छ त्यो साथीलाई सेयर पनि गर्न सक्नुहुन्छ। र अरू जाउँ अरू कुरामा है, जस्तै कि अब तपाईँले नेपालबाट होइन विदेश आउँदा अर्काले हेरेर जस्तै होइन केही उनीहरूसँग सोधेर बुझेर आउनुभयो भने धेरै राम्रो हुन्छ है। तपाईँको छरछिमेकी गएको हुन सक्छन्, त्यो अर्काको ओहो छरछिमेकी त गएको छ, फलानु त रमाइरहेछ, मैले बारम्बार भनेको छु त्यस्तो देखेर चाहिँ नआउनु, किनकि नेपालीले नेपालीलाई धेरै टोक्छ यहाँ, मैले बारम्बार भनिरहेको छु। तर हामी नेपाली हो, नेपालीले नेपालीलाई टोकेर होइन, नेपालीले नेपालीको साथ दिएर अगाडि बढ्नुपर्छ। Thank you so much guys, र हामी फेरि यस्तै भिडियो अरू पनि लिएर आउनेछौँ। अहिलेलाई बाई बाई।